सबैमा नमस्ते, हेलो। फेरि पनि म उपस्थित भएको छु सुधीर पण्डित है। अब लगातार केही केही विषयहरूको पक्कै पनि म भिडियोहरू अपलोड गर्नेछु है, ब्याङ्किङसँग नै रिलेट्स गरेर। आज एउटा सानो क्वेसन भनौँ न, एउटा जल्दो बल्दो इस्यु भनौँ यसलाई होइन, ब्याङ्किङसँग एकदम यो नभई नहुने कुरा हो। यो सोध्न सकिन्छ, प्लस सोधेको पनि छ। अनि यो सिम्पल लागे तापनि अलिकति टेक्निकल कुराहरू यसमा छोडियो भने मजा आउँदैन है। यसरी यसलाई त्यसैले यसलाई म एक्सप्लेन गर्ने ट्राई चाहिँ गरेको छु है। तपाईँलाई क्वेसन के आउन सक्छ भने what is financial literacy है, 2 मार्क्स प्लस 8 मार्क्स, र how can the financial literacy help in development of banking sector भनेर है। यो क्वेसन चाहिँ आउन सक्छ 2 प्लस 8 मार्क्स 10 मार्क्समा है। अब यसलाई कसरी एन्सर दिने भन्ने कुरा, 2 मार्क्सको कुरा त के हो भने यो what is financial literacy भन्ने क्लियरली बुझ्नु पर्यो। अब यसरी हामीलाई लाग्छ कि फाइनेन्सियल लिट्रेसी सिम्पल कुरा हो, तर अलिकति टेक्निकली कुरा यसमा बुझेन, सेन्टेन्सहरू अलिकति राम्ररी बताएन भने त्यो जति मार्क्स चाहिन्छ त्यो मार्क्स पाइँदैन जस्तो लाग्छ है। यसमा अब जस्तै मेन कुरा के आउनु पर्यो भने जति पनि कुनै इन्डिभिजुअलसँग अथवा कुनै बिजनेसम्यानसँग है, त्यो इन्डिभिजुअल आइदर इन्डिभिजुअल पनि हुनसक्छ, बिजनेसम्यान पनि हुनसक्छ, उसले फाइनेन्सियली के के बेस्ट गर्न सक्छ होइन, उसँग के के बाटोहरू छ, के के अपर्च्युनिटीहरू छ, आफ्नो फाइनेन्सियल रिसोर्सेसलाई, मेन कुरा यसमा के हो भने ऊ आफ्नो फाइनेन्सियल रिसोर्सेसलाई बेस्ट वेमा कसरी युटिलाइजेसन गर्न सक्छ, यसको एन्सर मेन कुरा यो हो है। मैले यसरी चाहिँ प्रेजेन्ट गर्न प्रायः ट्राई गरेको छु। Financial literacy means the knowledge and ability, यो के हो भने नलेज र एबिलिटी हो है, to understand and manage financial resources है। अब फाइनेन्सियल रिसोर्सलाई म्यानेज गर्नु है र बुझ्नु भनेको के हो, फाइनेन्सियल लिट्रेसी हो। सर्टकटमा पहिलो सेन्टेन्स यो बुझ्दा हुन्छ। त्यसपछि तपाईँको यो it may be personal and business financial matters such as, अब यो पर्सनल पनि हुनसक्छ, बिजनेसको पनि कुराहरू हुनसक्छ, अब पर्सनसँग रिलेटेड सेभिङ पनि हुनसक्छ, बिजनेससँग अथवा पर्सनसँग रिलेटेड बजेटिङ हुनसक्छ, ब्याङ्किङ हुनसक्छ, बरोइङ हुनसक्छ, इन्भेस्टमेन्ट हुनसक्छ, इन्सुरेन्स एन्ड हुनसक्छ, and use of financial services effectively है। अब यहाँ के के छ, जस्तै सेभिङ है, सेभिङ गरिरहेछ, अब सेभिङलाई खालि सेभिङ गरेर रोक्यो भने त्यो पनि होइन, सेभिङ गरेर त्यसलाई मोबिलाइज गरेर इन्भेस्टमेन्टमा पनि अब परिणत गर्न सक्नुपर्छ, बेस्ट रिटर्न आउन सक्नुपर्छ, रिस्कको कुराहरूलाई हेर्न सक्नुपर्छ। यो धेरै डिपली त जानु भएन, तर यतिको कुराहरू यदि हामी लेख्न सकियो भने यो 2 मार्क्सको जुन डेफिनेसनको कुरा यो फर्मेटिङमा छ क्वेसनको, यो मजाले हुन्छ जस्तो मलाई लागेको छ है। प्लस अब यसमा एउटा के क्वेसन छ भने यसको साथमै है, यहाँ एक्सप्लेनेसन म गरेको छैन, एक्सप्लेनेसन आफै पनि गर्न सकिन्छ, म पोइन्टली मात्र लेखिदिएको छु, डट डट दिएको छु यहाँ है। अब role of financial literacy in the development of banking sector, अब यो भनेको कस्तो हो भने मतलब पहिलो स्टेपको कुरा आउँछ फाइनेन्सियल लिट्रेसी। मान्छेहरू जब फाइनेन्सियल लिटरेट हुँदैन भनेको अर्थ पैसा, फाइनेन्सियल रिसोर्सको जब भ्यालु नै बुझ्दैन, त्यसलाई जोगाउने, त्यसलाई इन्भेस्टमेन्ट गर्ने, त्यसलाई रिटर्नमा कन्भर्ट गर्ने होइन, फ्युचरको बारेमा सोच्ने होइन। अब एउटा जुन कुरा छ उनीहरूको डिपोजिट आउँछ ब्याङ्किङ सेक्टरमा होइन, सरकारले अब देशले अब देशको ब्याङ्किङ सेक्टरले त्यो डिपोजिटलाई कन्भर्ट गर्छ, अब लोन एज अ लोनको रूपमा दिएर बिजनेसम्यानहरूलाई इन्भेस्टमेन्ट हुन्छ, अब देशको जिडिपी बढ्छ, प्लस उनीहरूलाई पनि अब सर्टेन इन्ट्रेस्ट पाउँछ, प्लस उनीहरू पनि अरू पनि फाइनेन्सियल कुराहरू सर्भिसहरू लिन सक्छ। यस्तो कुराहरू उनीहरू बुझेन भने त्यो त हुँदै हुँदैन कुराहरू होइन, ब्याङ्किङ सेक्टरको विकास हुँदै हुँदैन। त यो पर्सपेक्टिभमा एउटा क्वेसन छ, अब त्यो क्वेसनलाई ट्याकल गर्दाखेरि यसरी लेख्न चाहिँ सकिन्छ जस्तो लाग्छ है। यो रोल्स अफ फाइनेन्सियल लिट्रेसी है in the development of banking sector, financial literacy banking डेभलपमेन्टमा है, ब्याङ्किङ सेक्टरको डेभलपमेन्टमा के के रोल प्ले गर्छ फाइनेन्सियल लिट्रेसीले गर्दा ब्याङ्किङ सेक्टर डेभलप हुन्छ र कसरी हुन्छ, यदि हुन्छ भने कसरी हुन्छ भन्ने कुरा यहाँ हामी प्रश्न पार्न खोजेका छौँ। यहाँ हेर्न सकिन्छ इन्क्रिज इन ब्याङ्क कस्टमर। अब मान्छेहरू ब्याङ्क के हो, ब्याङ्कमा के सर्भिस दिइन्छ, ब्याङ्कबाट कसरी फाइदा उठाउन सकिन्छ, मेरो पैसा त्यहाँ रह्यो भने भोलिको दिनमा ब्याज दिन्छ ब्याङ्कले, प्लस मेरो पैसा सेक्योर हुन्छ, अरू पनि कुराहरूमा फाइनेन्सियली अब अहिले त झन् ब्याङ्कसँग रिलेट्स गरेर विभिन्न सर्भिसहरू लिन सकिन्छ। यो यावत कुराहरू थाहा भएन, फाइनेन्सियली मान्छेहरू लिटरेट भएन भने ब्याङ्कसँग उनीहरू जोडिन खोज्दैन, ब्याङ्कसँग जोडिन खोज्दैन, it means ब्याङ्कको कस्टमर के हुनसक्छ, घट्न सक्छ। त्यो भएर यदि फाइनेन्सियली लिट्रेसी छ भने, फाइनेन्सियल लिट्रेसी छ भने पक्कै पनि मान्छेहरू कसँग जोड्छ, फाइनेन्सियल इन्स्टिट्युसनसँग जोड्छ, अर्थात् ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनसँग जोड्छ। भनेपछि ब्याङ्कको कस्टमर के भयो, बढ्यो। अब जहाँ कस्टमर बढ्यो त्यो त अटोमेटिक अरू सबै कुराहरू बढ्दै जान्छ। अब हेर्नुहोस्, अब यो कस्टमर र डिपोजिट्स भने यो हुन त रिलेट्स गर्छ मजाले है, कस्टमर बढेर त फेरि डिपोजिट पनि त बढ्छ नि है। त यो ब्याङ्कको कस्टमर बढ्छ प्लस त्यसपछि के हुन्छ, डिपोजिट पनि ब्याङ्कको बढ्छ। अनि अल्टिमेटली त्यो राज्यलाई फाइदा हुन्छ। राज्यलाई कसरी फाइदा हुन्छ भने ब्याङ्किङ सेक्टरमा सबै कुरा मोनेटाइज हुन्छ, अनि त्यो पैसा फेरि इन्भेस्टमेन्टको रूपमा इन्डस्ट्रियलिस्टहरूलाई दिइन्छ, अनि जिडिपी बढ्छ, देशले राज्यले बुझ्ने करको दायरा बढ्छ हैन, सबैले रोजगारी पाउँछन्, धेरै यावत कुराहरू छ हैन। त मेन त यहाँ ब्याङ्किङको विकास कसरी हुन्छ फाइनेन्सियल लिट्रेसीले भने त्यो हाम्रो एङ्गल हो, त्यो एस्पेक्ट हो, त्यो पर्सपेक्टिभले हामी यो पोइन्टहरू लेख्न गइरहेछौँ। अर्को कुरा तपाईँको के छ भने प्रोपर युज अफ क्रेडिट है। अब लोन लिन्छ मान्छेहरू, तर लोन लिएर जथाभावी पनि मिसयुज पनि गर्न सक्छ। यदि फाइनेन्सियली लिटरेट छ, म बिजनेसको लागि लोन लिएछु भने ऊ पक्कै पनि बिजनेसमा फोकस हुन्छ र बिजनेसमै त्यो फन्डलाई युटिलाइजेसन गर्छ। र राज्यसँग जुन रेकर्ड हुन्छ हैन कि यति यति लगानी यो यो सेक्टरमा छ, त्यही हिसाबले के हुन्छ भने राज्यको आवश्यकता अनुसार केही डिस्काउन्टेड लोनहरू पनि दिएको हुनसक्छ, केही मतलब कम इन्ट्रेस्ट रेटमा, अथवा राज्यको सहयोग पनि हुनसक्छ। त्यो राज्यको सहयोग कहाँ हुन्छ भने देशको इन्ट्रेस्टको अनुसार केही न केही सर्टेन त्यहाँ पर्पसहरू हुनसक्छ। अब यसरी प्रोपर युज अफ क्रेडिट भनेपछि जे जे कुरामा राज्यले फोकस गरेको हुन्छ, अलिकति प्रायोरिटी दिएको हुन्छ, त्यसमा मान्छेहरू लाग्छ, इन्डस्ट्री होस्, एग्रिकल्चर होस्, जे होस्। अनि त्यसरी राज्यलाई चाहिने कुरा निडफुल हुन्छ, अनि त्यो निडफुल यदि पुरा भयो भने त्यो यहाँ के हुन्छ, क्रेडिट। अब क्रेडिट राम्ररी युटिलाइजेसन भयो भने भोलिको दिनमा यहाँ मेन एङ्गल के हो भने त्यो लोन डिफल्ट हुँदैन है, भनेको त्यो लोनको रिपेमेन्टहरू टाइमली आउँछ। त यो रिपेमेन्ट टाइमली आउनु भनेको ब्याङ्कको क्वालिटी हैन, ब्याङ्कको क्यापिटलदेखि लिएर ब्याङ्कको एउटा जुन पेस हुन्छ त्यो पुरा एकदम राम्रो हुन्छ, भोलिको दिनमा अझ ब्याङ्कले डेभलप गर्छ, त्यो कुरा चाहिँ छ है। डिजिटल ब्याङ्किङ, जब मान्छेहरू होसियार हुन्छ, अवेर हुन्छ हैन, अनि फाइनेन्सियली लिटरेट हुन्छ भने पक्कै पनि उनीहरू केसँग जोडिन जान्छ, डिजिटल ब्याङ्किङसँग पनि जोडिन जान्छ। अर्थात् मोडर्न इक्विपमेन्टहरू, मोडर्न टेक्नोलोजीहरूसँग देश पनि के हुन्छ भने तपाईँको अलाइन हुँदै जान्छ है। त्यसपछि यो के हुन्छ, इन्क्रिज इन इन्भेस्टमेन्ट एक्टिभिटिज है। इन्क्रिज, अब इन्भेस्टमेन्ट एक्टिभिटिज जहाँ सेभिङ हुन्छ, मान्छेहरू फाइनेन्सियली लिटरेट हुन्छ, आफ्नो आवश्यकताहरू भनौँ न अलिकति अननेसेसरी खर्चहरू घटाएर प्लस सेभिङ गर्छ हैन, सेभिङ गरेर अब रिटर्न आउने सेक्टरसँग जोडिन खोज्छ, मन पराउँछ आफ्नो फाइनेन्सियली कुरालाई सेभ गर्न हैन, अगाडि बढ्न भने त्यसरी के हुन्छ भने तपाईँको यो इन्भेस्टमेन्टको एक्टिभिटी चाहिँ बढ्छ। त्यसपछि छ फाइनेन्सियल इन्क्लुजन। अब फाइनेन्सियल इन्क्लुजन कसरी हुन्छ भने यस्तो धेरै ग्रुपहरू हुनसक्छ हैन, धेरै अब कुनै जियोग्राफिकली पनि हुनसक्छ, कुनै ठाउँको मान्छेहरू फाइनेन्सियली ब्याङ्कहरूसँग नजुडेको हुन पनि सक्छ, अथवा फाइनेन्सियल सर्भिसहरू नलिरहेको हुनसक्छ राज्यले प्रोभाइड गर्दै आएको कुराहरू। अब उनीहरूलाई यदि अवेर गरियो भने ए ब्याङ्क पनि हुँदो रहेछ, ब्याङ्कमा यसरी यसरी हुँदो रहेछ, ब्याङ्कले चाहेको बेलामा कर्जा पनि दिन्छ, ब्याङ्कले चाहेको बेलामा अब हामीसँग सरप्लस भएको पैसा ब्याङ्कमा लगेर राख्न पनि सक्छौँ। यो कुरा जब उनीहरूलाई थाहा हुन्छ त पक्कै पनि उनीहरू के हुन्छ भने ब्याङ्किङ सेक्टरसँग जुड्छ। भनेपछि के हुन जान्छ भने कुनै पनि यस्तो ग्रुप रहन जाँदैन कि जुन ग्रुप के छ भने राज्यको यस्तो सेवा सुविधा अथवा ब्याङ्किङ सेक्टरको यस्तो सेवा सुविधा भन्दा त्यो अलग छ अथवा टाढा छ, इन्क्लुसिभ छैन सबै सेक्टरहरू, सबै सेक्टरको मान्छेहरू भन्ने कुरा चाहिँ रहँदैन। सो सबैजना के हुन्छ, आइहाल्छ र उनीहरू आफ्नो सर्भिसहरू चाहिँ पक्कै पनि लिन्छ है। यसरी गरेर फाइनेन्सियल इन्क्लुजन पनि हुन्छ। ट्रस्ट एन्ड ट्रान्सपेरेन्सी, अब सोसाइटीमा भएको मान्छेहरू एकदम कम यदि इङ्गेज हुन्छ ब्याङ्कसँग भने त्यहाँ ट्रस्ट पनि नहुन सक्छ है। उनीहरूलाई थाहै हुँदैन, त्यो कुरासँग एक्सपिरियन्स उनीहरू गरेका हुँदैनन् कि यो ब्याङ्क पनि हुँदो रहेछ, यसरी डिपोजिट हुनसक्छ, लोन हुनसक्छ, ब्याङ्क डुब्ने भाग्ने कुरा चाहिँ हुँदैन होइन। यस्तो कुराहरू चाहिँ पक्कै पनि हुँदैन उनीहरूको यदि ट्रस्ट रह्यो भने। अनि ट्रान्सपेरेन्सी हुन्छ है। ट्रस्ट र ट्रान्सपेरेन्सी यो फाइनेन्सियल लिट्रेसीले गर्दा के हुन्छ भने यो कुरा पनि तपाईँको ब्याङ्किङ सेक्टरमा आउँछ। अनि यो सबै कुराले गर्दा ब्याङ्किङ सेक्टर के हुन्छ भने डेभलप पक्कै पनि हुन्छ। ओभरअल इकोनोमिक ग्रोथ, अब यो माथिको पोइन्टहरू यसो हेर्दाखेरि यो सब केमा हिट गर्छ भने investment, industry, job creation, employment creation होइन, जिडिपी डेभलपमेन्ट, जिडिपी इन्क्रिजमेन्ट होइन, राज्यको ट्याक्सको दायरा बढ्नु, यो सारा इकोनोमी मोनिटाइज हुनु, यो सबै कुरामा हिट गर्छ। त्यो भएर यो के हुन्छ, ओभरअल इकोनोमिक डेभलपमेन्ट पक्कै पनि हुन्छ यो सबैले गर्दा। भनेको फाइनेन्सियल लिट्रेसी यदि बढ्यो भने ओभरअल इकोनोमिक डेभलपमेन्ट पनि हुन्छ भनेर भन्न सकिन्छ। कन्क्लुजनमा लेख्दाखेरि 1, 2, 3 लाइन लेख्ने हो। Thus financial literacy plays a vital role in strengthening the banking sector by increasing awareness, participation and efficient use of banking sector. Financial literacy र यो ब्याङ्किङ सेक्टरको डेभलपमेन्ट भनेको एकदम डाइरेक्ट रिलेसन छ कि जति फाइनेन्सियल लिट्रेसी धेरै भयो त्यति धेरै ब्याङ्किङ सेक्टरको डेभलपमेन्ट हुन्छ होइन, जति फाइनेन्सियल लिट्रेसी कम भयो त्यति कम ब्याङ्किङ सेक्टरको डेभलपमेन्ट हुन्छ भने यो डाइरेक्ट रिलेसनसिप चाहिँ भन्न सकिन्छ म्याथमेटिकली होइन। यो बढ्यो भने त्यो पनि बढ्छ, यो घट्यो भने त्यो पनि घट्छ भन्ने यो डाइरेक्ट रिलेसनसिप छ यिनीहरूको। र अल्टिमेटली के हुनुपर्छ भने फाइनेन्सियल लिट्रेसी चाहिँ बढ्नुपर्छ। जति फाइनेन्सियल लिट्रेसी बढ्यो त्यति के हुन्छ भने तपाईँको ब्याङ्किङ सेक्टर, ब्याङ्किङ डेभलपमेन्ट चाहिँ हुन्छ। ल, यो क्वेसन आज यति नै हामी राखौँ आज यो भिडियोको लागि है। यो क्वेसनलाई म हिट गर्न चाहेको हो। तपाईँहरू यसमा केही कमेन्ट छ भने लेख्न सक्नुहुन्छ। यसको एक्सप्लेनेसन चाहिँ आफै गर्नुपर्छ है, 2 लाइन 3 लाइन आफै लेख्न सक्नुपर्छ कि कसरी गर्छ भन्ने कुरा है। ल, आजको लागि यतिकै राखौँ। हस्, thank you. अर्को भिडियोमा फेरि भेटौँला। Bye bye.